साथीहरू, मैले चाहिँ मेरो घरमा वर्ल्डलिंकको 20 Mbps को नेट जोडेको छु र जब जब मैले मेरो नेटको स्पिड चेक गर्छु तब चाहिँ 20 Mbps त परको कुरा, 10 Mbps पनि होइन, 10 Mbps भन्दा पनि तल देखाउँछ मेरो स्पिड। र मैले यो कुरालाई लिएर केही समय अगाडिदेखि वर्ल्डलिंकमा कन्ट्याक्ट गरेँ। वर्ल्डलिंकमा कन्ट्याक्ट गर्ने बेलामा उहाँहरूले के भन्नुभयो भन्दाखेरि, जसले पनि फोन रिसिभ गर्नुभएको थियो उहाँले भन्नुभयो तपाईँले सबै वाइफाईलाई डिस्कनेक्ट गर्नुहोस्, डिस्कनेक्ट गरिसकेपछि त्यो ल्यानको तार चाहिँ आफ्नो कम्प्युटरमा जोडेर हेर्नुहोस् अनि तपाईँको फुल स्पिड त्यहाँ देखाउँछ भन्नुभयो। र मैले पनि होला देखाउला भन्ने सोचेँ। र अब त्यो पछि के भयो त, जब मैले ल्यानमा चेक गरेँ तब पनि हुँदैन त, तपाईँको स्पिड त आधाभन्दा पनि कम दिनु, त्यो पनि 20 Mbps को पैसा लिएर त्यो आधाभन्दा पनि कम दिनु, त्यो त एकदमै गलत कुरा हो। मलाई लाग्यो कि यो मेरो मात्र समस्या होइन, यो हामी सबै धेरैको समस्या हो। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई वर्ल्डलिंकको वाइफाईको लाइभ स्पिड टेस्ट देखाउँछु कस्तो रहेको छ। र यो भिडियो वर्ल्डलिंकको कसैले हेर्दै हुनुहुन्छ भने तपाईले यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला। आउनुहोस् सुरु गरौँ।
साथीहरू, अहिले तपाईले मेरो ल्यापटपमा जुन वाइफाई कनेक्टेड देख्नुहुन्छ त्यो वाइफाई चाहिँ IMBRP_FPKHR। यो वाइफाईको स्पिड जब मैले बाई गरेको थिएँ त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि download speed 20 Mbps, upload speed 20 Mbps भनेर लिएको थिएँ। अब यसको स्पिड कस्तो छ त? यसको स्पिड मैले चेक गर्ने बेलामा आधाभन्दा पनि कम आएको छ, 20 को 10 पनि देखाएको छैन यहाँ। र अब चाहिँ मैले उता कल गरेँ, कल गरेर भन्दाखेरि उनीहरूले के भने भन्दाखेरि तपाईले सबै वाइफाईलाई डिस्कनेक्ट हान्नुहोस्, त्यो पछि ल्यानबाट कम्प्युटरमा जोडेर हेर्नुहोस्, तपाईको फुल 20 Mbps, 20 Mbps नदेखाए पनि एक दुई तल देखाउँछ भनेर उनीहरूले भने। र ठिकै छ, एक दुई तल देखाएर पनि केही हुन्थेन, तर चेक गरौँ। अब म लाइभ तपाईसँगै बसेर चेक गर्छु। सबैभन्दा पहिला म वर्ल्डलिंकको वाइफाईमा जान्छु र म यो वाइफाईको पासवर्ड चाहिँ चेन्ज गर्छु है। म यहाँ अनलाइन सर्भिसमा जान्छु, कस्टमर लगइनमा जान्छु र कस्टमरमा लगइनमा गइसकेपछि मेरो फेसबुकबाट अलरेडी कनेक्टेड छ यो, र म यहाँ कन्टिन्यू विथ फेसबुक गर्छु र यो कन्टिन्यू भएको छ, मेरो विचारमा भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्नुहोस् राम्रोसँग, यहाँ 20 Mbps, 20 Mbps है, यो डाउनलोड अपलोड भनेर भनेको छ है। यति केबिपिएसले चाहिँ 20,480 केबिपिएसले डाउनलोड हुन्छ अनि 20,480 केबिपिएसले नै अपलोड हुन्छ भनेर लेखेको छ है। यतिसम्म ठिकै छ है, जुन तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ उनीहरूले भनेको अनुसारले म चाहिँ अनलाइन सर्भिसमा गएर चेन्ज पासवर्डमा जान्छु र पासवर्डलाई चेन्ज गर्छु। यहाँ चाहिँ अनलाइन सर्भिस चेन्ज पासवर्डमा जान्छु र चेन्ज पासवर्डमा गइसकेपछि के भनेको छ, please login to verify that is you भनेको छ। म लगइन गर्छु र लगइन गरिसकेपछि के हुन्छ हेरौँ। र यहाँ चाहिँ मेरो वाइफाई पासवर्ड कता छ, यहाँ वाइफाई पासवर्डमा जान्छु म र वाइफाई पासवर्डमा गइसकेपछि यो म एउटा पासवर्ड जेनेरेट गर्छु है। एउटा नयाँ पासवर्ड मैले जेनेरेट गरेको छु र यसलाई कपी पनि गर्छु र यसलाई चाहिँ यहाँ चेन्ज वाइफाई पासवर्ड भनेको छ, यसमा क्लिक गर्छु र यति गर्ने बित्तिकै मेरो वाइफाईको पासवर्ड चेन्ज भएको छ, किनकि यहाँ डिस्कनेक्ट हुन्छ एकछिनमा चेन्ज भयो भने तपाईँले देख्न सक्नुहुन्छ। अहिलेसम्म चेन्ज भएको छैन, यहाँ चेन्ज पासवर्ड भनेर भनेकै छ र जब यहाँ डिस्कनेक्ट हुन्छ र डिस्कनेक्ट भएको छ भनेको मेरो वाइफाईको पासवर्ड चेन्ज भइसकेको छ। अब यो वाइफाई चलाउने मान्छे यहाँ कोही पनि छैनन्, न मैले कसैलाई मेरो वाइफाई चलाउने भनेर नै भनेको छु। र अब चाहिँ म ल्यान कनेक्ट गर्छु। मेरो एउटा राउटरमा मैले ल्यान अलरेडी फिक्सअप गरेर राखेको छु, त्यो ल्यान चाहिँ मेरो ल्यापटपमा कनेक्ट गर्छु। र साथीहरू, मैले ल्यान कनेक्ट गरेको छु, तपाईँले यहाँ प्रुफ देख्न सक्नुहुन्छ। र यो आइडेन्टिफाइङ भनेको छ, कनेक्टेड भनेको छ, इन्टरनेट पनि देखाएको छ। अब चाहिँ चल्छ। अब चाहिँ म एउटा वेबसाइटमा जान्छु, speedtest.net है। यो वेबसाइटमा गएको छु म र यो वेबसाइटमाबाट तपाईँले तपाईँको डाउनलोड स्पिड कति छ, अपलोड स्पिड कति छ भनेर चेक गर्न मिल्छ। र यो वेबसाइट चाहिँ यहाँ वर्ल्डलिंक भनेको छ, आइपी एड्रेस दिएको छ र साथमा मैले गोमा क्लिक गर्छु र गोमा क्लिक गर्ने बित्तिकै यसले चाहिँ स्पिड मेजर गर्न सुरु गर्छ है। अब हाम्रो यहाँ चाहिँ सुरु गरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ कनेक्टिङ भनेको छ र यहाँ तपाईँको यो पिङ भनेको छ, डाउनलोड स्पिड र अपलोड स्पिड सबै देखाउँछ। हाम्रो चाहिँ अहिले के देखाएको छ भन्दाखेरि चाहिँ डाउनलोड स्पिड डाउनलोड स्पिड तपाईँको 20 Mbps को वाइफाई हो, कतिसम्म देखाउँछ हेर्दै जाऊ। र 20 Mbps को वाइफाईमा 9.87, यो भनेको 10 Mbps को वाइफाईको जुन चाहिँ डाउनलोड स्पिड हो त्यो देखाइरहेको छ। अब अपलोड स्पिड पनि कति छ? अपलोड स्पिड पनि लगभग त्यति नै छ होला मेरो विचारमा, अझ थोरै छ होला है। र तपाईँले देख्न सक्नुहुन्छ अपलोड स्पिड पनि यो नै रहेको छ। अब मेरो जब 20 Mbps को नेट हो भने मैले ल्यानमा कनेक्ट गरेर नै पुरै आफ्नो चलाउन पाएको छैन भने यो के राइट कुरा हो कि रङ कुरा हो त? तपाईँ आफू नै अनुमान लगाउनुहोस्। तपाईँलाई के लाग्छ? तपाईँ एकजनाले चाहनुभयो भने पनि यो कुरालाई चेन्ज गर्न चाहिँ सकिन्छ है। यो हामी नेपालीहरू धेरैलाई यस्तो भइरहेको छ। त्यही भएर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यो कुरालाई चाहिने ठाउँसम्म पुर्याउनुहोस्। तपाईँको सानो मद्दतले पनि यो कुरा चाहिने ठाउँसम्म चाहिँ पुग्छ।
साथीहरू, अब के भन्ने यहाँ अब तपाईहरूले पैसा दिनुभएको छ 20 Mbps को, नेट चलाउनु भएको छ 10 Mbps। यसको सट्टा तपाईँहरू 10 Mbps कै पैसा दिएर त्यसकै नेट चलाए हुन्छ त। अब यो यति धेरै कम किन हो त है? कम पनि अब 1 MB 2 MB कम ठिकै छ, तर यहाँ चाहिँ घटेर डिरेक्टली 10 Mbps भन्दा पनि तल झरेको छ। यो के हो साथीहरू? मैले त बुझ्न सकेको छैन। र यो गलत हो कि सही हो? यो एक तरिकाले भन्ने बेला चाहिँ मेरो लागि चाहिँ गलत हो। तपाईलाई के लाग्छ? तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र वर्ल्डलिंकबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले यो कुरामा एकदमै ध्यान दिनुहोला, किनकि तपाईको कस्टमर हो, तपाईको अब धेरै कस्टमरहरू छन् तपाईसँग हैन। अब यसको मतलब यो पनि होइन कि तपाईले अरूलाई आफूले मनपरी गर्ने। अब त्यो स्पिड के हो त खास कुरा, कि त क्लियर गराउनुहोस्, होइन भने यस्तो गराउनु चाहिँ मेरो लागि चाहिँ गलत हो। र साथीहरू, टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।